नमस्ते, कार्यक्रम जवाफदेहिताबाट म नमस्कार शाह। बागेश्वरी टेलिभिजनको साप्ताहिक प्रस्तुति जवाफदेहितामा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ, छलफल गर्दै आएका छौँ। विकास र समृद्धिका लागि जवाफदेहिता भन्ने मूल ध्येयका साथ प्रसारण हुँदै आएको यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्दै आएका छौँ। सार्वजनिक सरकारका मुद्दाहरूमा जवाबदेही व्यक्तिहरूसँग अन्तर्वार्ता गर्नुका साथै अन्तर्क्रिया गर्दै आएका छौँ। आजको कार्यक्रममा एउटा फरक क्षमता भएको व्यक्तिसँग कुराकानी गर्दैछौँ, जो हुनुहुन्छ सृष्टि केसी। ब्लाइन्ड रक्स नामक संस्थाको उहाँ अध्यक्ष हुनुहुन्छ, संस्थापक अध्यक्ष हुनुहुन्छ। सृष्टि केसी चिरपरिचित नाम हो, जसले 16 वर्षको कलिलो उमेरमा चिकित्सकको लापरवाहीका कारणले गर्दा दिएको औषधिले गर्दाखेरि दुईटै आँखाको ज्योति गुमाउनु पर्यो। त्यो सानो उमेरमा भएको वज्रपातलाई उहाँले कुनै असहज रूपमा नलिएर सहज ढङ्गले आफ्नो जीवनलाई यापन मात्र गर्नु भएन, आफू जस्तै क्षमता भएका व्यक्तिहरूलाई सङ्गठित गर्ने काम पनि गर्नुभयो र एउटा सफल उत्प्रेरक, उत्प्रेरणा प्रदान गर्ने व्यक्तिको रूपमा आफूलाई स्थापित पनि गर्नुभयो। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ सृष्टिजी।
धन्यवाद।
मैले अघि पनि उल्लेख गरेँ, 16 वर्षको कलिलो उमेरमा तपाईँले आफ्नो आँखाको ज्योति गुमाउनु पर्यो।
हजुर।
तपाईँ आजको दिनमा यहाँ हुनुहुन्छ, त्यो 16 वर्ष फर्केर हेर्दाखेरि, 16 वर्षको उमेरलाई फर्केर हेर्दाखेरि कसरी निहाल्नुहुन्छ?
16 वर्षको उमेर होइन, हुन त आँखाको ज्योति गुमाएँ मैले, तर मलाई लाग्छ यदि मेरो यो दृष्टिविहीन हुने लेखेको थियो भने म एकदमै सही समयमा भएँ होइन, किनभने त्यो एउटा लाइफको ट्रान्जिसनल फेज पनि हो। अब अगाडि कसरी बढ्ने, के गर्ने भन्ने कुरामा दृष्टिविहीनताले हो मलाई एउटा ठुलो चुनौती दियो, तर चुनौतीको साथसाथमा चाहिँ मलाई जिन्दगीलाई छिट्टै बुझाइदियो होइन। ममा म्याचुरिटीपन पनि छिटो आयो। म घरकी कान्छी छोरी होइन, मिडल क्लास फ्यामिलीको, सबै पुर्याइदिएको, थाहा छैन म कस्तो कुन ट्र्याकमा लाग्थेँ होइन। तर त्यो बखत मेरो लागि यस्तो किसिमको चुनौती खडा भयो कि मैले आफ्नो जिन्दगीलाई जति सक्दो छिटो ट्र्याकमा लैजानु पर्थ्यो होइन, र एउटा जिम्मेवारी महसुस पनि भयो, हो मैले त केही गर्नुपर्छ, यहाँ समाजले त मलाई अरू केही भन्दैछ होइन, अब विश्वास गर्दै छैन, अब हरेक कार्यमा प्रश्न उठ्दैछ भने अब मैले त्यसमा केही गर्नुपर्छ भन्ने त्यो सोच पनि मलाई चाहिँ अलिक छिटै आयो जस्तो लाग्छ।
अब यो तपाईँको जीवनमा आएको यो एउटा सकारात्मक परिवर्तन अथवा तपाईँमा जुन एउटा पोजिटिभ थटले काम गर्यो र अगाडि बढ्नुभयो, मैले अझै तपाईँलाई सोध्न खोजेँ, जुन यो 16 वर्षको कलिलो उमेरमा एउटा चिकित्सकको लापरवाहीको कारणले गर्दा तपाईँले आँखाको ज्योति गुमाउनु पर्यो, अलिकति त्यो घटनालाई बताइदिनुहोस् न।
हजुर। हजुर, मेरो आँखामा चाहिँ सानैदेखि एउटा एलर्जी थियो होइन, जुन एलर्जीले चाहिँ आँखा चिलाउने, पोल्ने, आँसु आउने त्यस्तो हुन्थ्यो, तर त्यो सामान्य समस्या थियो त्यतिखेर। अनि त्यसै क्रममा हस्पिटल जाँदाखेरि चाहिँ डक्टरले एउटा यस्तो औषधि दिनुभएछ जुन औषधि लामो समयसम्म मेरो आँखामा पर्नु हुँदैन थियो। अनि त्यही औषधिको चाहिँ अत्याधिक प्रयोग भएछ होइन, अनि उहाँको त्यो डक्टरको त्यो लापरवाहीको कारण मेरो आँखामा जलबिन्दु भयो। अनि त्यही जलबिन्दुले चाहिँ विदिन 2 इयर्स, 2 वर्षभित्र चाहिँ मैले कम्प्लिटली आँखा देख्न छोडेँ।
त्यो घटना जुन एउटा अकल्पनीय घटना थियो, त्यो घटना घटिसकेपछि तपाईँ कानुनी प्रक्रियामा जानुभयो कि भएन?
हजुर, यो चाहिँ मलाई धेरैले भने होइन, क्षतिपूर्तिको लागि तिमीले मुद्दा हाल्नुपर्छ भन्ने कुराहरू आयो। बिचमा थोरै लाइफमा सफलता मिलेपछि मिडियाहरूको प्रेसर पनि थियो ममा, किन भन्दैनौ तिमी हस्पिटलको डक्टरको नाम। मैले धेरै कारणले त्यो भन्न चाहिनँ होइन। एक म त्यतातिर किन गइनँ भन्दा एक चाहिँ भर्खरै नदेख्दाखेरि अब क्षतिपूर्तिहरूको लागि दौडिनुभन्दा पनि आँखा उपचार हुन्छ कि भन्नेमा हामी फोकस थियौँ होइन, र मेरो यो एक्सपेक्टेसनको कुरा पनि थिएन, अब सधैँ देख्दिनँ भन्ने थाहा पनि थिएन मलाई, यो चाहिँ टेम्पोररी हो, ज्वरो आएको जस्तो निको भइहाल्छ नि भन्ने मात्र थियो होइन। तर अर्को बिस्तारै जब मैले बुझ्दै गएँ कि अब मैले सदाको लागि देख्दिनँ, तैपनि मलाई किन जान्न मन लागेन भन्दा एक उहाँले त्यो इन्टेन्सनली गरेको थिएन होइन, यसको आँखा बिगारिदिन्छु भनेर त थिएन, हो उहाँको केयरलेस थियो। तर त्यो अब मैले क्षतिपूर्ति लिए पनि नलिए पनि मैले नलिसकेपछि चाहिँ उहाँलाई अझ झन् के हुन्छ, यदि क्षतिपूर्ति लिएको भए त उहाँलाई क्विट भयो होइन, मैले गरेको थिएँ क्विट भयो, मैले पैसा तिरिहालेँ नि भन्ने हुन्थ्यो। नलिँदा चाहिँ उहाँलाई आफ्नो प्रोफेसनमा चाहिँ अझ धेरै जिम्मेवारी र मैले अझ धेरै केयरफुल हुनुपर्छ है भन्ने हुने भयो होइन। र अर्कोतर्फ म त्यतिखेर अब आक्रोश ल्याएर होइन, अब 2-3-4 वर्ष लाग्छ मुद्दाहरू भनेको त्यति छिटो हुने कुरा होइन, मनमा आक्रोश ल्याएर यसले मलाई यस्तो गर्यो भनेर त्यो रङ ट्र्याकमा जानुभन्दा पनि मेरो लागि लङ टर्मको बेस्ट डिसिजन भनेको मैले तत्काल आफ्नो लाइफको अल्टरनेटिभ सोचेर अब चाहिँ जिन्दगी कसरी बढाउन सक्छु त होइन, त्यतातर्फ ध्यान दियो भने चाहिँ बढी स्टेबिलिटी हुन्थ्यो। त्यही भएर मैले चाहिँ त्यतातिर आक्रोशतिर जानुभन्दा पनि जे भयो भयो, अब भइसकेको कुरालाई चाहिँ सही तरिकाले लङ टर्म सोचेर म कसरी अघि बढ्नुपर्छ, मलाई चाहिँ त्यो हिसाबमा बढ्न मन लाग्यो र म क्षतिपूर्तितर्फ त्यो बाटो लागिनँ।
तपाईँको यो कुन ऊर्जाले काम गर्यो यति सानो उमेरमा? किनभने यहाँ त क्षतिपूर्तिका लागि बनावटी कुराहरू बनाउने कल्चर छ होइन, त्यो एकदमै नेगेटिभिटी छ नि। तर तपाईँको एउटा कलिलो उमेरमा तपाईँमाथि एउटा ठुलो वज्रपात भएको थियो।
हजुर।
तर तपाईँले जुन कुरा भन्नुभयो नि, त्यो चिकित्सकलाई क्षतिपूर्ति तिराएर अथवा एकपटक माफी माग्न लगाएर भन्दा उसलाई जीवनभर आफ्नो कामप्रति लाग्नका लागि, एकाउन्टेबल बनाउनका लागि तपाईँले जुन एउटा स्ट्राटेजी अवलम्बन गर्नुभयो, यो सोच तपाईँको कसरी आयो?
अब त्यो सोच भन्दा अनि यस्तो हुँदो रहेछ, अब दुई किसिमले आगो लाग्छ भन्छु म होइन, एउटा समाजबाट लाग्छ, एउटा आफ्नो मनभित्र लाग्छ। जब त्यो स्टुडेन्ट भइसकेको थिएँ समाजबाट पनि यति धेरै आगो सल्किन थाले होइन, अब के गर्छ, मेरो प्रत्येक कुरामा प्रश्न चिन्ह खडा गर्थे होइन। अनि त्यस्तै क्रममा परिवारको चिन्ता देख्थेँ, त्यसमाथि मम्मीको आँसु होइन। म सधैँ त्यही भन्छु, मलाई मम्मीको आँसुले शक्ति दिएको हो जिन्दगीमा, किनभने त्यस बखत जब प्रत्येक पल घरको चिन्ता, मम्मीको आँसु, समाजको प्रत्येक प्रश्न देख्थेँ, अनि त्यतिखेर भनेको होइन, अब यी यस्तो नचाहिने कुरामा लागेर फसेर भन्दा पनि यो समाजको यो परिधिभित्र बस्नुभन्दा पनि मैले जति सक्दो छिटो आफ्नो जिन्दगी बनाउनु पर्छ होइन, किनभने मैले त भित्रबाट बुझेको थिएँ, मेरो लागि त म परिवर्तन भएको थिइनँ नि होइन। हिजोको मेरो खुसी, हिजोको मेरो हाँसो उस्तै थियो होइन, मलाई नराम्रो कुरा गर्दा दुःख लाग्थ्यो, राम्रो कुरा गर्दा खुसी लाग्थ्यो, म उस्तै थिएँ होइन मेरो लागि। भने यो समाजले किन मलाई अब फरक देख्दैछ, होइन, मैले चाहिँ छिट्टै यसमा परिवर्तन ल्याउनुपर्छ, त्यसको लागि मैले जति सक्दो आफ्नो तर्फबाट मेहनत गरेर त्यो किसिमको परिवर्तन आफ्नो र आफू वरपरको सर्कमस्टान्सेसमा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ मनभित्र सल्क्यो होइन। अनि त्यही सानो सपना थियो भन्छु म सधैँ, एक दिन यो मम्मी चाहिँ खुसी भएर हाँस्नुपर्छ होइन, मेरो छोरी देख्दैन त देख्दैन भन्ने कुरा चाहिँ उहाँले गर्व र खुसी साथ यही समाजमा भन्न सकोस् भन्ने त्यही सपनाबाट मेरो यात्रा सुरु भएको।
तपाईँको एउटा जीवनको एउटा महत्त्वपूर्ण क्षण, तपाईँको एउटा टर्निङ पोइन्ट थियो 16 वर्षको उमेर, जुन उमेरमा जुन घटना घट्यो त्यो घटनाले नै तपाईँलाई यहाँसम्म पुर्याइदियो।
हजुर हजुर एकदमै।
सुरुवात चाहिँ गर्दाखेरि तपाईँले स्ट्रगल गर्दाखेरि कसरी गर्नुभयो? तपाईँले जुन कुरा भन्नुभयो, समाजले आगो लगाउँदै थियो, घर परिवारले दुःख व्यक्त गर्दै थियो होइन, अनेक खालका बाधा व्यवधानहरू थिए, तर पनि तपाईँले तपाईँभित्र भएको एउटा पोजिटिभ ऊर्जा, सकारात्मक ऊर्जाले काम गर्यो।
हजुर हजुर।
कसरी सुरुवात गर्नुभयो तपाईँले चाहिँ यो अवस्थामा आइपुग्नका लागि?
मेरो सुरुवात भनेको चाहिँ मैले प्रत्येकचोटि एक पाइलापछि अर्को पाइला बढाउन रोकिनँ होइन। हो, मलाई कहिले दुःख लाग्यो तैपनि पाइला बढाएँ होइन, कहिले हिम्मत बढ्यो त्यतिखेर झन् छिटो पाइला बढाएँ होइन, कतिखेर खुट्टा तान्यो त्यतिखेर पनि पाइला बढाएँ। जस्तो अहिले पनि फर्केर हेर्दा खुसी लाग्छ, मैले एक दिन पनि रोएर अब केही गर्न सक्दिनँ भनेर ढोका थुनेर दिन खेर फालिनँ होइन। सायद त्यही प्रत्येक दिनको कदम कदमले मलाई बिस्तारै अघि बढायो होइन, त्यही भएर सायद त्यही गर्नुपर्ने जरुरी थियो। अनि पढाइको लागि स्पेसली भर्खर एसएलसी सकेको थियो होइन, जुन एसएलसी अहिले त छैन, तर अब कलेजले पनि एडमिसन नलिने, कसरी पढ्ने आफूलाई पनि थाहा छैन, देखेको छैन होइन, दृष्टिविहीनहरूले कसरी पढ्छ, अहिले त धेरै उपकरणहरू छन्, त्यस्ता कुराहरू पनि मलाई केही जानकारी थिएन। र रेगुलरहरू जस्तै प्राइभेट कलेज, अब त्यो टिनेज माइन्ड हुन्छ नि, म पनि सर्ट प्यान्ट लाएर यस्तो कपाल गरेर कलेज जाने हो, त्यो किसिमको सोचमै थिएँ म पनि होइन। तर जान बित्तिकै अब मसँगै इक्वल पर्सेन्टेज भएको साथीलाई 30% डिस्काउन्ट, अनि मेरो लागि चाहिँ यो कलेज त तिम्रो लागि होइन, तिमी त फरक कलेजमा जानुपर्छ, त्यो किसिमको नेचरले चाहिँ भित्रै पोजिटिभ रूपमा एउटा इगो दिइरहेको थियो क्या मलाई। अनि यो के भइरहेछ एक्कासी होइन, हिजोको म आजको ममा यत्रो ठुलो परिवर्तन जब आँखा नदेख्दामा भन्ने जस्तो भयो होइन। र अब चाहिँ केही गर्नुपर्छ भन्ने भयो। र पढाइको लागि पनि जब दिल्ली बजार कन्या मल्टिपल क्याम्पसमा भर्ना पाएँ होइन, त्यतिखेर अब न ब्रेल लिपि आउँथ्यो मलाई, अहिले कम्प्युटरबाट लेख्ने पढ्ने गर्छु, न कम्प्युटरबाट नै कम्प्युटरै चलाउन जानेको थिएँ मैले होइन। तर त्यतिखेर पनि मैले उपाय प्रत्येक पल सोचिरहेँ। अनि कपीलाई दोबारेर लेख्थेँ, त्यसको डाम छामेर, पछि त्यो गर्दा फोहोर हुन्छ भनेर काठको सामान बनाएँ, त्यो काठको डाब छामेर लेख्न थालेँ, राइटिङ स्किल नघटोस् भनेर चक्कामा रेकर्ड गरेर पढ्न थालेँ होइन। प्रत्येक पल कुनै न कुनै उपाय सोचिरहेँ आफूलाई अघि बढाउनको निम्ति। सायद त्यही भएर होला बिस्तारै सफलता पाउँदै गयो होइन। टियु टपेँ, राष्ट्रपतिबाट अवार्ड पाएँ, अनि बिस्तारै चाहिँ ए गरेँ भने सक्दो रहेछु नि त होइन, सकिँदो रहेछ त, हो रहेछ त, समाजले भनेको कुरा ठिक होइन रहेछ त होइन, भनेपछि अब म समाजको कुरा सुन्दिनँ, अब म आफ्नो लागि आफूले निर्णय गर्छु र जिन्दगी अघि बढाउँछु भन्ने चाहिँ बिस्तारै अब हुन्छ नि एक्सनले पनि मलाई साबित गर्दै गयो, तर प्रत्येक पाइलाले मलाई त्यो प्रेरणा मिल्दै गयो।
तपाईँले आफूलाई एउटा फरक, यो एउटा फरक क्षमता हो, यो एउटा अपाङ्गता होइन र यसले चाहिँ मान्छे ब्याक हुने होइन, अगाडि बढ्ने हो, फरवर्ड तरिकाले अगाडि जाने हो भन्ने कुरालाई पुष्टि पनि गर्नुभयो। सुरुवाती क्षणहरूमा अलिकति तपाईँलाई स्ट्रगल पनि गर्नु पर्यो होला।
हजुर।
अब यो तपाईँले भन्नुभयो, तपाईँ क्याम्पस पढ्नुभयो, टियु टप गर्नुभयो, राष्ट्रपतिबाट अवार्ड पाउनुभयो, यो सबै गर्नमा तपाईँले जसरी सकारात्मक तरिकाले भनिराख्नु भएको छ, पोजिटिभ तरिकाले, सजिलो तरिकाले भन्नुभएको छ, तर यति सजिलो त थिएन पक्कै पनि।
हजुर।
तपाईँले धेरै दुःख, धेरै स्ट्रगल, धेरै अवरोध, धेरै बाधाहरू सिर्जनु परेको थियो।
हजुर।
त्यसमा चाहिँ साथ कसको पाउनुभयो?
हजुर, पक्कै पनि त्यही भनिन्छ नि होइन, कुशल माझी बन्नको निमित्त त त्यो एकदम वेभ आएको समुद्रमा नै गर्नुपर्छ होइन। जिन्दगीमा सफलता पाउन पनि सङ्घर्ष रूपी छालहरूसँग झेल्दै त अघि बढ्नुपर्छ, तर त्यो क्रममा त्यो छालहरू झेल्नको निमित्त चाहिँ मलाई एकदमै ठुलो सपोर्ट मेरो फ्यामिलीमा पनि, अझ मेरो मम्मीको होइन, जसले चाहिँ मलाई फरक व्यवहार गर्नु भएन होइन। मेरो लागि म सधैँ उही किसिमको छोरी भएँ, देख्दा र नदेख्दा। त्यो किसिमको फरक व्यवहार नपाइसकेपछि र उहाँहरूको त्यो माया ममता पाएपछि मलाई एउटा जिन्दगीमा शक्ति ऊर्जा मिल्यो होइन, त्यसले पनि मलाई बढायो। र प्लस अब म जुन स्कुलमा पढ्थेँ सिद्धार्थ विद्यापीठ, जहाँ मैले आँखाको ज्योति बिस्तारै गुमाउँदै गइरहेको थिएँ, त्यहाँ पनि कहिले पनि त्यस्तो डिस्करेजमेन्ट भन्ने कुरा भएन होइन। मैले गर्न खोजेको कार्यहरूमा मलाई कहिले पनि फरक महसुस गराउनु भएन। कन्या क्याम्पस पुगेँ, त्यहाँको टिचरहरूले मैले गरेको हरेक प्रयास होइन, मैले लेखेका अक्षरहरू मलाई थाहा छ राम्रो हुँदैन थिए, किनभने मैले हेरेर लेखिरहेको थिइनँ होइन, तर बल्ल बल्ल लेखेर ल्याउँथेँ। सर तपाईँले बुझ्नुहुन्छ कि हुन्न होला भन्दा तपाईँले मेहनत गरेर लेखेपछि हामी मेहनत गरेर पढ्छौँ भन्नुहुन्थ्यो होइन। त्यसरी प्रत्येक वाक्यमा गरेका कार्यहरूलाई हौसला दिनुभयो। जिन्दगीमा पक्कै पनि कसैको हौसला, कसैको साथले धेरै महत्त्वपूर्ण काम गर्दो रहेछ होइन। त्यही भएर मलाई जो जसले माया गर्नुहुन्थ्यो त्यो माया गर्नेहरूको साथलाई मैले शक्तिको रूपमा लिएँ, र जो जसले मलाई विश्वास गर्नु हुँदैन थियो मैले चाहिँ अब कसैले न कसैलाई त सकिन्छ भनेर देखाउनु पर्यो, अनि माया गर्नेको शक्ति लिँदै मलाई विश्वास नगर्नेहरूलाई चाहिँ मैले देखाउँदै गएँ।
कहिले पनि तपाईँलाई असहयोग गर्ने, तपाईँलाई डिस्करेज गर्ने व्यक्तिहरूसँग तपाईँले डिस्कस गर्नु भएन, झगडा गर्नु भएन, तर तपाईँले आफूले गरेर देखाउँदै अगाडि बढ्नुभयो।
मैले हजुर, किनभने झगडा गर्नु त त्यो बुद्धिमानी खेलै भएन होइन, झगडा गरेर मेरो पनि टाइम वेस्ट होइन, त्यो त काम भएन। मुख्य कुरा चाहिँ आफ्नो कार्यले देखाउन सकौँ होइन, होइन मैले गर्न सक्छु मात्र भन्नुभन्दा नि म बिस्तारै गरेर देखाउँछु, गरेर देखाएपछि त आफै चुप हुन्छ भन्ने सोच थियो मेरो चाहिँ।
तपाईँ एउटा सफल उत्प्रेरकको रूपमा पनि अहिले समाजमा स्थापित हुनुहुन्छ र तपाईँले बोलेको, तपाईँले दिएको मन्तव्यहरूको भिडियोहरू भाइरल बन्छ र तपाईँले धेरै प्रस्तुतिकरणमा भन्नुभएको छ, जब मैले आँखाको ज्योति गुमाएँ त्यतिखेर मेरो आमा धेरै रुनुभयो र जब म टियु टपर भएँ, राष्ट्रपतिबाट अवार्ड पाएँ, त्यतिखेर पनि आमा धेरै रुनुभयो, तर त्यो रुनुको फरक थियो। सुरुमा चाहिँ दुःखले रुनु भएको थियो, पछि चाहिँ खुसीले रुनु भएको थियो भनेर भन्नुभयो। जुन यो परिवारको कुरा छ नि, तपाईँमाथि भएको वज्रपात, परिवारमाथिको वज्रपात थियो र तपाईँले आँखाको दृष्टि गुमाउँदा पनि गरेको सफलता फेरि परिवारको सुख थियो, खुसी थियो। यो कुरालाई अलिकति तपाईँले कसरी एनालाइसिस गर्नुभयो अलिकति बताइदिनुहोस्।
हजुर हजुर, त्यही अब अघि पनि भन्दाखेरिमा जुन चिन्ता देखेको थिएँ होइन, त्यसमा परिवर्तन आओस् भन्ने हुन्छ। किनभने एउटा जसरी आमा बुवालाई आफ्नो छोराछोरीले राम्रो गरिदियोस् भन्ने हुन्छ होइन, हामी छोराछोरीलाई पनि सधैँभरि त्यत्रो दुःख गरेर हुर्काएका आमा बालाई सधैँ खुसी राख्न सकौँ होइन, उहाँहरूको आफ्नो गर्व राख्न सकौँ भन्ने हुन्छ होइन। र त्यो किसिमको परिपाटीमा भएको सामान्य मेरो अवस्थाले जुन परिवर्तन ल्याउन खोज्यो, उहाँहरूमा चिन्ता आयो, म त्यो बिल्कुल चाहदिनँ थिएँ होइन। अनि त्यही भएर त्यही खुसी दिन चाहन्थेँ। अनि त्यही अनुसार अघि बढ्दै गएँ, मेहनत गर्दै गएँ, अनि त्यसमा घर परिवारको साथ पाउँदै गएँ। अनि त्यही अनुसारको आत्मसाथ पाएपछि जुन किसिमको परिवर्तन त्यो ट्यु टपेर आउँदाखेरि पनि बाटोमा केही गाउँका होइन बुढापाकाले ओहो यो तपाईँको छोरी हो, ल गाउँकै नाम राख्यो नि होइन, त्यसो भन्दा हो हो भन्दै हिँड्ने होइन। अनि त्यस्तो मौकाहरू हुँदै गएपछि चाहिँ मलाई चाहिँ भित्रबाट एकदमै धेरै सन्तुष्टि मिल्थ्यो क्या, ओहो मैले सोचेको त भयो नि होइन, हिजोको दिनमा यही छोरीले के गर्ला, अब सधैँभरि उसकै गोठालो लागेर तिमीहरूको जिन्दगी बित्छ भन्थे। आज मैले एटलिस्ट केही न केही मम्मीलाई घुमाउन थालेको छु होइन, मैले विदेश घुमाएँ, नेपालको ठाउँ ठाउँ घुमाएँ आखिर। अनि ओहो आज ऊ छोरीको कारण ऊ त ठाउँ ठाउँ घुम्छ, कति भाग्यमानी भन्ने त्यही किसिमका कुराहरू चेन्जेस। त्यही समाज जसले हिजो त्यस्तो भन्थ्यो त्यही समाज जसको आज सकारात्मक बाणी सुनिन्छ। अनि त्यो चाहिँ मेरो लागि हो, मैले सोचेको यही प्राप्ति थियो, बिस्तारै पाउँदैछ। सबैले त्यस्तै किसिमको वातावरण हुँदै जाओस् होइन, हामीलाई फरक तरिकाले नहेरोस्, यो मिसनमा बिस्तारै अघि बढ्दैछु, परिवर्तन आउँदैछ भन्ने महसुस हुन्छ।
तपाईँले एउटा आफूमा कहिले पनि तपाईँले हरेस खानु भएन, सकारात्मक तपाईँले ऊर्जालाई कायम राख्नुभयो र त्यही सकारात्मक तपाईँमा भएको ऊर्जाले तपाईँको जीवनलाई यहाँसम्म पुर्यायो।
हजुर हजुर
तपाईँले परिवारलाई खुसी बनाउन सक्नुभयो, तपाईँले आफ्नो एजुकेसनलाई अगाडि बढाउनु भयो र सँगसँगै तपाईँले अपाङ्गता भएका आफू जस्तै क्षमता भएका व्यक्तिहरूलाई सङ्गठित गर्ने काम पनि गर्नुभयो र तपाईँले ब्लाइन्ड रक्स नामक अर्गनाइजेसन पनि इस्टाब्लिस गर्नुभयो।
हजुर
यो कसरी इस्टाब्लिस गर्नुभयो, यो यसको पछाडिको फ्याक्टरहरू के हुन्, कुन कुराले तपाईँलाई यसले उत्प्रेरणा प्रदान भयो, यो कुरा बताइदिनुहोस्।
हजुर हजुर हजुर। त्यही जब हालसालै दृष्टिहीन भएको थिएँ म एकदम सक भएको थिएँ होइन, किनभने के भएको के भएको होइन, मान्छेहरू पनि फरक व्यवहार गर्छन्, एक्कासी अर्कै किसिमको कुरा गर्छन् होइन। भनेपछि चाहिँ बिस्तारै चाहिँ यो सकिङ लाइफ चाहिँ रकिङ लाइफ बनाउनु पर्छ हौ जस्तो भयो मलाई चाहिँ होइन। अनि ब्लाइन्ड रक्स भनेर चाहिँ मैले नाम चाहिँ त्यसरी राखेको संस्थाको। अनि यहाँबाट चाहिँ म दृष्टिविहीन र अपाङ्गता भएका व्यक्तिहरूलाई के भइरहेछ समाजमा हेर्दाखेरि चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारमा आएर रोकिन्छन्। यी एकदमै महत्त्वपूर्ण कुरा हुन्, तर शिक्षा, स्वास्थ्य, रोजगारमा मात्र फोकस हुँदा त्यसबीच चाहिने अन्य थुप्रै कुराहरू चाहिँ ओझेलमा परिरहेको हुन्छ होइन, जुन कुरा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारकै लागि पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि ती कुराहरू चाहिँ अरू लाइफको अरू कलरफुल एस्पेक्टहरू थियो होइन। अनि मलाई पनि सुरुदेखि नै त्यस्तो आर्ट्स त्यस्तो कुरामा एकदम इन्ट्रेस्ट र आर्ट्सले चाहिँ यी टाइपका कुराहरू चाहिँ दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिलाई दिन सकिन्छ र उहाँहरूको सशक्तिकरणमा मद्दत पुर्याउँछ भन्ने मेरो सोच आयो। र त्यहाँबाट चाहिँ हामी चाहिँ जस्तै डान्स, किनभने म पनि डान्सर, नाच्ने बानी मेरो होइन, र दृष्टिविहीन भएका व्यक्तिले डान्स गर्न सक्दैन भन्ने समाजमा धारणा छ, किनभने यो हेरेर गरिने कुरा सोचिन्छ। र मैले डान्स गर्न जाँदाखेरि पनि कसैले सिकाउन नमानेको अवस्था थियो र मैले सोचेँ ओहो म किन मेरो कल्पना प्रयोग गरेर आफूलाई सिकाउँछु, आफूलाई सिकाएपछि अरू दृष्टिविहीन साथीलाई सिकाउँछु होइन। अनि त्यहाँ जाँदाखेरि पनि उहाँहरूसँग कुरा बुझ्दा आउँदैन होइन, कहिले देखेको छैन नाचेको, कसैले सिकाएनन्। अब हाम्रो त चाडपर्वमा पनि नाच हुन्छ होइन, अनि चाडपर्वमा जान मन लाग्दैन, सबै नाच्छन्, कुनामा बस्नुपर्छ, त्यस्तो कुरा आएपछि म सिकाउँछु भनेर सिकाउन थालेँ। अनि उहाँहरूमा थाहा छ सृष्टि, म त हिजो दिदीको छोराको व्रतबन्धमा गएको, म पनि नाचेँ नि, अब त सधैँ जाउँ जाउँ भन्थेँ, म त बसेँ नि भन्न थाल्नुभयो। अनि त्यो आएको सानो सानो परिवर्तनले मलाई एकदम खुसी र सन्तुष्टि मिल्न थाल्यो होइन। अनि बिस्तारै क्षेत्र बढाउँदै गयौँ। आजभोलि हामी डान्स अनि बडी ल्याङ्ग्वेजहरू सिकाउँछौँ, फेसनको कुरा होइन, कपालहरू कसरी गर्ने, मेकअप कसरी गर्ने, लुगाहरू कुन टाइममा कस्तो लाउने, कलरहरू भनेको के हो, त्यस्ता कुरा सिकाउँछौँ। हामी एडभेन्चर जान्छौँ, प्याराग्लाइडिङ, राफ्टिङ, रक क्लाइम्बिङ होइन। अनि त्यस पछाडि त्यस्तै विभिन्न इम्पावरमेन्टका कामहरू गर्छौँ। त्यति मात्र नभइकन चाहिँ हामीले आवश्यक परेका शैक्षिक सामग्रीहरू पनि वितरण गर्छौँ, कहिले कम्प्युटर, व्हाइट स्टिक, व्हिलचेयरहरू होइन। दृष्टिविहीन हाम्रो फोकस हो, तर अन्य अपाङ्गता भएका सेक्टरमा पनि हामी काम गर्छौँ। र हामी चाहिँ स्पेसली मोबाइल स्ट्रक्चर भन्छौँ, यानि कि हामी नै दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिका पुग्छौँ होइन। किन म काठमाडौँमा बस्छु, काठमाडौँमा मेरो अफिस छ, घर छ, तर गाउँघरका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको स्थिति अझै नाजुक छ। त्यही भएर हामी गाउँ गाउँ कुना काप्चामा पुग्छौँ र ती तालिमका प्याकेजहरू लिएर गएर चाहिँ कार्यक्रम गर्छौँ। र अहिले त ब्लाइन्ड रक्स राष्ट्रिय स्तरमा मात्र नभइकन हामी अन्तर्राष्ट्रिय स्तरमा काम गर्छौँ। हाम्रो अलरेडी ब्रान्च युकेमा, लन्डनमा पनि छ होइन। त्यसरी चाहिँ हामीले हाम्रो एरिया बढाउँदै चाहिँ काम गरिरहेछौँ।
अब यो तपाईँले जुन सुरुवात गर्नुभयो ब्लाइन्ड रक्स, यसले गरेको कामको बारेमा पनि भन्नुभयो, यो चाहिँ सपोर्ट तपाईँले कतिको पाइराख्नु भएको छ? अनि इन्टरनेसनल च्याप्टरको कुरा गर्नुभयो, नेपालमा चाहिँ अरू जिल्लाहरूमा डिस्ट्रिक्ट च्याप्टर अथवा यो प्रादेशिक स्तरमा कुनै त्यस्तो खालको नेटवर्क त्यस्तो केही बनाउनु भएको छ?
हजुर। हजुर, अब सपोर्टको हिसाबले चाहिँ मलाई स्पेसल्ली दृष्टिविहीन अपाङ्गता भएकै साथीहरूबाट सपोर्ट छ कामको लागि होइन, किनभने उहाँहरूले कदर गर्नुहुन्छ भन्नुहुन्छ, हो यो हाम्रो लागि आवश्यक छ होइन। किनभने सुरुवातमा कहिलेकाहीँ सुरुवात गर्दा ए यस्तो नदेख्नेलाई यस्तो आँखा झिम्काउन सिकाएर होइन, नाच्न सिकाएर के गरेको होला होइन, त्यस्तो किसिमको कुरा आउँथ्यो। तर उहाँले नै होइन ओहो हाम्रो त्यसले कति असर पारेको छ होइन, हाम्रो गर्ने कार्यहरूमा पनि यसले कति फरक पार्छ, सिकाउनुहोस् न भन्न थाल्ने भएपछि चाहिँ मलाई अझै अझै आफ्नोमा ऊर्जा मिल्दै गयो होइन। त्यस पछाडि स्थानीय व्यक्तिहरूबाट, केही विदेशमा बस्ने नेपालीहरूबाट, त्यसरी चाहिँ हामीलाई धेरै जे उहाँहरूले आफूले सक्दो बेला बेलामा हामीलाई सहयोग गरिरहनुहुन्छ होइन। हामी लोकल रिसोर्सेसहरू मोबिलाइज गरेर गर्छौँ, कहिलेकाहीँ आफ्नै पकेटबाट बचेका खर्चहरूबाट गर्छौँ होइन। त्यसरी चाहिँ हाम्रो किनभने यो प्यासन हो होइन, त्यही भएर त्यो हिसाबमा
त्यस्तो कुनै अरू अर्गनाइजेसनले, आइएनजिओले त्यस्तो सपोर्ट चाहिँ गरेको छैन तपाईँहरूलाई?
त्यसरी छुट्टै छैन। हाम्रो केही पार्टनर अर्गनाइजेसन छ होइन। नेपालमा चाहिँ हामी अधिकांश ब्राइट स्टार सोसाइटीसँग सहकार्य गरेर विभिन्न कार्यक्रम गर्छौँ। हिजो बेलुका भर्खरै हाम्रो पूर्वको यात्रा सकाएर त्यहाँ कार्यक्रम गरेर फर्क्यौँ होइन। त्यसरी पार्टनर संस्था चाहिँ हाम्रो सहकार्य गर्दै हिँड्ने संस्थाहरू छन्, तर त्यसरी अब आर्थिक रूपमै चाहिँ डाइरेक्ट कुनै त्यसरी हामीलाई फन्डेड त्यसो भएको छैन होइन। अहिले चाहिँ बिस्तारै व्यक्तिहरूले पनि, उद्योगहरूले पनि ओहो राम्रो काम रहेछ, हामी पनि सपोर्ट गर्छौँ भने अहिले साथ र समर्थन गर्ने, हाम्रो कार्यलाई विश्वास गर्ने जमात चाहिँ एकदम बढेको छ, जस्तै मलाई एकदम ऊर्जा पनि मिल्छ, एकदम खुसी मिल्छ होइन। त्यसरी चाहिँ बिस्तारै फैलिँदैछ। अब नेपालमै च्याप्टर चाहिँ अब हामी आफै मोबाइल स्ट्रक्चर हौँ होइन, ठाउँ ठाउँमा पुगिरहेछौँ, त्यही भएर नेपालभित्रै चाहिँ ब्रान्च खोलिसकेको छैनौँ। युकेको जुन ब्रान्चले चाहिँ विशेष गरी हामीलाई फन्डिङ र अरू सपोर्टको लागि खुलेको हो, त्यहाँबाट चाहिँ बिस्तारै त्यो पनि अब न्युली बोर्न हो युकेको ब्रान्च, तर एकदमै राम्रो गइरहेको छ, त्यहाँबाट हामीलाई सपोर्ट पनि एकदमै राम्रो भइरहेछ।
अब तपाईँको यो अर्गनाइजेसन थ्रुबाट तपाईँले थुप्रै कामहरू गरिराख्नु भएको तपाईँले बताउनु भयो। अब तपाईँले आफ्नो पढाइलाई पनि अगाडि बढाउनु भयो होइन, तपाईँ टियु टपर पनि हुनुभयो, बाहिर गएर पनि पढ्नुभयो।
हजुर हजुर।
यो पढ्दाखेरि किनभने अहिले पनि हाम्रो अपाङ्गता मैत्री एजुकेसन छैन, अपाङ्गता मैत्री पूर्वाधारहरू छैन, भौतिक संरचनाहरू छैन, विभिन्न खालका अवरोधहरूलाई छिचोल्दै तपाईँले आफूलाई एउटा सक्षम व्यक्तिको रूपमा पुष्टि गर्नुभयो।
हजुर।
कसरी चाहिँ यहाँसम्म पुग्नुभयो, के कस्ता अवरोधहरू आए?
त्यही पढाइको सिलसिलामा नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि होइन, तपाईँले भन्नुभएको जस्तै शैक्षिक सामग्रीहरू विशेष गरी दृष्टिविहीन मैत्री छैनन् होइन। अन्य अपाङ्गता भएका व्यक्तिहरूले त अझै किताबका अक्षर हेर्लान् होइन, शारीरिक अपाङ्गता भएका साथीले भनौँ न, तर अब अन्य अपाङ्गताको लागि पनि आफ्नै किसिमको बाधाहरू छन् होइन। मैले चाहिँ आफ्नै दृष्टिविहीनतालाई हेर्दाखेरि चाहिँ अब डिजिटाइज हुँदैनन् होइन, सबै अडियोमा हुँदैनन्, ब्रेल बुकहरू छैनन् होइन, कलेज लेभलका स्पेसल्ली। त्यसरी एकदम सीमित स्रोतहरूमा अब देख्ने मान्छेहरूले त एउटै सब्जेक्टको पनि विभिन्न बुकहरू लाइब्रेरीमा गएर पढ्न सक्छ, हामीलाई एउटै किताब पनि अडियो फर्मेटमा पाउन गाह्रो हुन्छ या डिजिटाइज फर्मेटमा पाउन गाह्रो हुन्छ होइन। तर त्यो बिच पनि त्यही हो, मैले माया गर्ने जमातमा म यसरी व्यस्त भएँ होइन, मलाई विश्वास नगर्ने जमातमा गुनासो गर्नको निम्ति बिस्तारै फुर्सद हुन छोड्यो होइन। अनि त्यही क्रममा अब आफूलाई माया गर्ने साथीहरू, मेरो दाईहरू, मम्मीहरू सबैको सहयोग लिएर चक्काहरूमा रेकर्ड गरेर पढेँ। कम्प्युटर आइसकेको थिएन, मैले ब्याचलर डिग्री पछि बल्ल कम्प्युटर चलाउन थालेको होइन। मास्टर्समा त म बाहिर युरोपमा गएर पढेँ, जहाँ मैले त्यसरी लग्जरियस रूपमा कहिले पनि पढेको थिइनँ होइन। सबै किसिमका सुविधाहरू प्रदान गरिन्थ्यो। अलिकति के छ के, मैले त्यो साधारण उदाहरण दिन्छु, म क्लासमा केही लेक्चर रेकर्ड गर्छु भनेर प्रोफेसरसँग पर्मिसन माग्न गएको, अनि उहाँले चाहिँ तिमीलाई रेकर्ड गर्दा पढ्दा सजिलो हुन्छ हो भन्नुभयो। हो भने भोलिपल्ट क्लासमा आउँदा त्यहाँ प्रोफेसनल रेकर्डिङ सिस्टम जडान भइसकेको थियो कि रुममा होइन।
ए।
त्यस्तो लग्जरियस वे थियो। तर हुन त मैले मास्टर्स डान्स एन्थ्रोपोलोजीमा गरेँ, जुन एकदम भिजुअल सब्जेक्ट थियो, च्यालेन्ज इक्वल्ली थियो। तर म चाहिँ प्रत्येकचोटि च्यालेन्जलाई मलाई रमाइलो लाग्छ होइन, नयाँ कुरा इन्भेन्ट हुन्छ भनेर, अनि आफ्नै किसिमले सोल्युसनहरू खोज्दै गएँ र प्लस खोजेको सोल्युसनमा आत्मसात पाउँदै गएँ होइन। त्यही भएर टु वे भयो। अनि त्यही हिसाबमा चाहिँ बिस्तारै अब च्यालेन्जेस थियो, तर च्यालेन्जेस अपर्च्युनिटीको रूपमा स्वीकारेपछि चाहिँ त्यसमा रमाइलो हुँदो रहेछ कि, अनि त्यही अनुसार बढ्दै गयो।
तपाईँले त्यसरी चाहिँ आफ्नो एजुकेसनलाई पुरा गर्नुभयो।
पुरा गरेँ हजुर।
अब पछिल्लो समय तपाईँ एउटा अरू सबै अपाङ्गता भएको व्यक्तिलाई मात्र होइन, साङ्ग व्यक्तिहरूका लागि पनि एउटा आइडल हुनुहुन्छ, एउटा आदर्शको रूपमा तपाईँ स्थापित हुनुभएको छ। तपाईँले ठाउँ ठाउँमा जानुहुन्छ, उत्प्रेरणात्मक प्रवचन दिनुहुन्छ, मोटिभेसनल स्पिच दिनुहुन्छ, आफ्नो एक्सपिरियन्स पनि त्यसमा मिक्सअप गर्नुहुन्छ।
हजुर।
यसबाट चाहिँ कस्तो खालको महसुस भइरहेछ?
वास्तवमा यो टाइममा जतिखेर मलाई चाहिँ मोटिभेसन दिन बोलाउनुहुन्छ नि, खास के भइरहेको छ भन्दा मैले मोटिभेसन दिनुभन्दा नि मोटिभेसन लिइरहेको छु क्या होइन। म दिने क्रममा आफ्नो कुराहरू सेयर गर्छु, आफ्नै आफ्नै विगत भविष्य रिफ्लेक्ट हुँदै जान्छ, त्यहाँ मलाई छुट्टै किसिमको ऊर्जा हुन्छ अनि दर्शकहरूले सुनिरहनु भएको हुन्छ होइन। त्यो किसिमको अब एउटा एप्रिसिएसन आउँछ अनि त्यहाँ माया बढ्दै जान्छ होइन, त्यो किसिमको विश्वास पाउँदै जान्छु। अनि त्यस पछाडि यति ऊर्जा आउँछ नि, ओहो मलाई माया गर्ने कति मान्छे छन् होइन, मलाई विश्वास गर्ने कति मान्छे छन्, मैले केही त गरेको छु, अझै मलाई कति अघि बढ्नु छ, म बढ्छु नि भन्ने जस्तो त्यो हुन्छ नि। मोटिभेसन दिइरहँदाखेरि मैले खास मोटिभेसन धेरै पाइरहेको हुन्छ होइन। त्यही भएर आजभोलि मैले भनिरहेको छु मलाई फेरि दृष्टि पाए महसुस हुन्छ होइन, किनभने म देख्छु आजभोलि मेरो सपनामा कति आँखाहरू थपिरहेको छ होइन, विश्वासका मायाका, भनेपछि त्यो मेरो लागि ठुलो प्राप्ति हो। त्यो भएर मोटिभेसन दिनुभन्दा पनि मैले मोटिभेसन लिइरहेको छु।
तपाईँले अब यो सँगसँगै एउटा भनौँ न व्यवहारिक कुरा सिक्नुभयो, किताबी कुराहरू सिक्नुभयो, तपाईँले आफ्नो एजुकेसनलाई पार गर्नुभयो र सँगसँगै यो पनि एउटा कला हो। मोटिभेसनल स्पिच दिनु भनेको यो जोसुकैले गर्न सक्दैन, धेरै पढे लेखेको मान्छे, पिएचडी होल्डरले पनि गर्न नसक्ने काम हो यो।
हजुर।
यो चाहिँ कसरी तपाईँको यो प्र्याक्टिसमा तपाईँले यसलाई कसरी ल्याउनु भयो?
अब थोरै केही सायद स्किल थियो, किन सानैदेखि म वक्तृत्व कला वाद विवादमा स्कुलहरूमा एकदमै भाग लिन्थेँ होइन, प्राइजहरू पनि टाकनटुकुन जितिरहेको हुन्थेँ र यस्तो न्यायको लागि आफ्ना कुराहरू म सानैदेखि राख्थेँ। त्यही भएर पनि सानैदेखि सबैले यो त वकिल बन्छ कि क्या हो भन्थ्यो होइन। अनि त्यही हिसाबले अब बोल्ने बानी हुँदै गयो। म सानै 3 वर्षदेखि स्टेज पर्फर्मेन्स गर्न थालेँ मैले डान्सहरूबाट, अनि यस्तै ओरेटरी कन्टेस्टहरूमा जान्थेँ होइन। सायद त्यो आफूसँग बाल्यकालमा भएका केही सिपलाई निखार्दै गएँ होइन, किनभने कहिलेकाहीँ अब आफूले आफ्नो कमजोर पक्षलाई सुधार्दै जानुपर्छ र आफ्नो सक्षम पक्षलाई पनि निखार्दै जानुपर्छ। र मलाई केही मेरो बोल्ने कला आफूसँग केही छ भनेर रियलाइज जब भयो तब चाहिँ मैले विभिन्न युट्युबहरूबाट स्टडी गरेँ होइन, अरू मोटिभेसनल स्पिकरहरू सुने। अनि त्यस पछाडि म यो केरलाको कान्थारी इन्टरनेसनलमा सोसियल भिजनरिजको कोर्स हुन्छ, त्यसमा पनि मैले अप्लाई गरेर नाम निकालेर गएको थिएँ, जहाँ मैले कसरी संस्था चलाउने सिकेँ र त्यहाँ मैले चाहिँ पब्लिक स्पिकिङका कुराहरू पनि सिकेँ होइन। अनि त्यहाँबाट चाहिँ मैले अब आफूले सिकेका कुरा अझै त्यसलाई निखार्दै बिस्तारै गएर सायद यो मेरो थोरै प्रयास हो जुन सिक्ने कार्य अझै जारी छ। म अझै पनि कति युट्युब खोजेर धेरै मोटिभेसनल स्पिकरहरूको स्पिचहरू सुन्ने गर्छु।
त्यही सिलसिलामा तपाईँ नेपालगञ्ज पनि आउनुभयो, नेपालगञ्जमा पनि मोटिभेसनल स्पिच दिनुभयो, कस्तो खालको अनुभव गर्नुभयो यो कार्यक्रममा आउँदा?
हजुर, यो चाहिँ यो होइन बास संस्थाले अर्गनाइज गरेको कार्यक्रम थियो। जब उहाँहरूले बोलाउनु भयो मलाई एकदमै खुसी लाग्यो। नेपालगञ्ज मध्यम पश्चिम ठाउँ होइन, अनि यहाँ आएर जुन किसिमको एउटा माहौल थियो, विद्यार्थी साथीहरू धेरै युथहरू हुनुहुन्थ्यो, उहाँहरूले जुन किसिमले राम्रोसँग सुनिदिरहनु भएको थियो र त्यसपछिको उहाँहरूको आत्मसात जस्तो थियो नि, त्यसले चाहिँ फेरि मेरो लाइफमा प्रत्येक पल्ट मलाई चाहिँ रिफ्युल भइरहेको अनुभव हुन्छ होइन। मलाई फेरि एनर्जी ग्यादर भएको छ। आजको यो एनर्जीले अब मलाई भोलिको दिनमा धेरै दिनमा चाहिँ यसले एउटा खुराकको काम गर्छ अब अघि बढाउनको निम्ति होइन। मैले अघि पनि भनेको थिएँ, धरानबाट इलामतिरको यात्रा हुँदै रामेछापबाट हिजो राति भर्खर आइपुगेर बिहानको फ्लाइटमा दौडेँ, त्यो एउटा काइन्ड अफ थकान थियो, तर ती सबै कुरा मेटिए होइन। अब चाहिँ ओहो मैले त अझै गर्नुपर्छ है लाइफमा होइन, अघि बढ्नु छ, धेरै पो गर्नु छ त भन्ने चाहिँ मलाई एकदम त्यो धेरै सकारात्मक भाइब्सहरू चाहिँ कलेक्ट भइरहेछ।
अब हामी कार्यक्रमको अन्त अन्तमा आइसकेका छौँ। सृष्टिजी, तपाईँहरू यहाँसम्म आइपुग्नुभयो, तपाईँले जुन आफ्नो एउटा सकारात्मक कार्यलाई अगाडि बढाउनु भयो, आफू सफल पनि हुनुभयो, सँगसँगै समाजमा केही एउटा सकारात्मक ऊर्जा दिने काम गरिराख्नु भएको छ। अब भोलिको दिनमा तपाईँको योजना के हो, भावी योजना?
अब मेरो भावी ब्लाइन्ड रक्स मेरो सपना, मेरो प्यासन, मेरो लाइफ सबै ब्लाइन्ड रक्स हो होइन, मेरो कार्य हो। यो कार्यलाई मलाई अझ धेरै विस्तार गर्नु छ, धेरै ठाउँमा गाउँका कुना काप्चामा पुगेर त्यहाँ भएका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिको लागि केही गर्नु छ। मेरो बाँकी जिन्दगी यसैको लागि समर्पित हुनेछ होइन। र म चाहिँ यो ब्लाइन्ड डिसेबिलिटी सेक्टरको एम्बेसेडरको रूपमा भूमिका गर्न चाहन्छु। ठाउँ ठाउँमा गएर आफूले जानेको कुरा सेयर गर्दै, त्यहाँबाट सिक्दै, अरू ठाउँमा सिकाउँदै नै मेरो अभियानलाई जारी गर्ने मेरो उद्देश्य हो र यही बमोजिम नै म अघि बढ्न चाहन्छु।
धेरै धेरै धन्यवाद सृष्टिजी, हाम्रो कार्यक्रममा आउनुभयो, आफ्नो केही कुराहरू राखिदिनु भयो, त्यसको लागि।
हजुरलाई पनि धेरै धन्यवाद, समय निकालेर यहाँसम्म बोलाइदिनु भयो र सम्पूर्ण दर्शकहरूलाई पनि तपाईँहरूको जुन माया र सद्भाव छ, म त्यसको सधैँ अन्तस्करणबाट सल्युट गर्छु। Thank you so much.
हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको कार्यक्रममा हामीले ब्लाइन्ड रक्स नामक संस्थाकी संस्थापक अध्यक्ष सृष्टि केसीसँग कुराकानी गऱ्यौँ। उहाँ एक दृष्टिविहीन अभियन्ता हुनुहुन्छ। दृष्टिविहीन भएर पनि समाजमा धेरै कामहरू गर्न सक्छन् भन्ने एउटा गतिलो उदाहरणको रूपमा आफूलाई समाजमा उहाँले प्रस्तुत गर्नुभएको छ र त्यो पुष्टि पनि गरिसक्नु भएको छ। उहाँसँग हामीले उहाँको दृष्टिविहीनको अवस्था, दृष्टिविहीन भइसकेपछि उहाँले गरेको सङ्घर्ष र सफलताका विषयमा कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ। अर्को हप्ता अर्को व्यक्तित्वसँग छलफल गर्ने गरी हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।